NPTV.
संयुक्त राष्ट्र सङ्घले मानव अधिकारको विश्वव्यापी घोषणा पत्र जारी गरेको पुनित अवसरको सन्दर्भमा सम्पूर्ण मानव अधिकार सबैलाई भन्ने अवधारणालाई मूल मन्त्र बनाएर यहाँहरूले मानव अधिकार राष्ट्रिय महाभेला आयोजना गर्दै आउनुभएकोमा म खुसी व्यक्त गर्न चाहन्छु र त्यसमा पनि प्रत्येक वर्ष फरक फरक विषयवस्तुलाई प्रमुख विषय बनाएर कार्यक्रमहरू आयोजना गर्दै यस्ता कार्यक्रमहरूको माध्यमबाट मानव अधिकारको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्दै अगाडि बढेकोमा यो मानव अधिकार क्षेत्रमा ठुलो योगदान भएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मानव अधिकारको कुरा गर्दाखेरि नेपालमा मानव अधिकारको क्षेत्रमा उल्लेख्य ऐतिहासिक चाहिँ महत्त्व छ भन्ने मलाई लाग्दछ र उल्लेख्य विकास पनि गरेको छ र यसको संवैधानिक ढङ्गले व्यवस्थापनहरू पनि हुँदै आएको छ भन्ने मलाई लाग्दछ र संविधानमा, कानुनमा र विभिन्न व्यवहारहरूमा मानव अधिकारले स्थान प्राप्त गरेको छ र पछिल्लो संविधानले नागरिकहरूका मानव अधिकारलाई विभिन्न क्षेत्रमा परिभाषा गर्दै राजनीतिक, आर्थिक, सामाजिक प्रकृतिका मात्र होइन, मानव अधिकार सांस्कृतिक क्षेत्रमा पनि निहित छ र यसलाई पनि अधिकारको रूपमा उल्लेख गर्नुपर्छ भन्ने कुरालाई आत्मसात गर्दै यी विषयवस्तुलाई पनि संविधानमा प्रत्याभूति गरेको पाइन्छ। यसैले यो संविधान सभाबाट निर्माण भएको संविधान धेरै लामो समयदेखि नेपाली जनताको इच्छा, आफ्नो संविधान आफै लेख्ने इच्छा यसपालिको संविधान सभाले पुरा गरेको छ र लामो समयको जुन आफ्नो संविधान आफै लेख्ने नेपाली जनताको चाहना हो त्यसले चाहिँ साकार रूप लिएको छ र वास्तवमा नेपाली जनताहरू सार्वभौम र राजकीय सत्ताले सम्पन्न छन् भन्ने कुरा यो संविधानको घोषणा पश्चात स्पष्ट रूपमा पनि स्थापित भएको छ। विश्वव्यापी रूपमा मानव अधिकारको आफ्नै महत्त्व छ र मानव अधिकार अउल्लङ्घनीय विषयवस्तु हो भन्ने कुरा पनि मलाई लाग्दछ। मानव अधिकार नैसर्गिक र अविभाज्य छ र यसलाई हामीले समाजमा स्थापित गर्नुपर्छ। भेदभावलाई दण्डनीय मात्र होइन र भेदभावलाई निषेध गर्नुपर्छ र मानव अधिकारको संरक्षण त्यतिखेर मात्रै हुन्छ। हुन त भेदभावको कुरा गर्दाखेरि महिलाको क्षेत्रमा हेर्ने हो भने यहाँ आयोजक वर्ग पनि महिला हुनुहुन्छ र धेरै सहभागी महिला हुनुहुन्छ र यसपालिको विशेष यसपालिको नारा पनि महिलालाई बराबरीको रूपमा अगाडि उठाउने नै रहेको छ। यो सन्दर्भमा मैले थोरै कुरा म यहाँ के स्मरण गराउन चाहन्छु भने महिलाको दुर्भाग्यको रूपमा ठानिएका कतिपय कुराहरू महिलाहरूको शक्तिको रूपमा छन्, तर ती कुराहरूलाई प्रकृतिले विभेद गरेर महिलाहरूलाई शक्ति सम्पन्न बनाएको छ। प्रकृतिले यो विभेदले महिलाहरूलाई धेरै अधिकार दिएको छ, तर समाजले त्यो विभेदलाई महिलाप्रति गर्ने अन्यायको रूपमा लिएको छ र यो समाजको चाहिँ अन्यायी व्यवस्थालाई महिलाहरूले चिन्न सक्नुपर्छ भन्ने मलाई लाग्दछ। उपयुक्त हो जस्तो त मलाई लाग्दैन, तर मलाई यति भनिसकेपछि यो कुरा थोरै खोलेरै भन्दा पनि ठिक हुन्छ भन्ने म ठान्दछु। महिलालाई जुन समाजमा पछि पारिएको छ, अन्याय र विभेदको शिकार बनाइएको छ र गाली गलौज र हिंसा समेत हुने गरेको छ। छुवाछुतको पनि महिलाहरू शिकार भएका छन्। नेपालका दलित समुदाय मात्रै होइन, महिलाहरू पनि छुवाछुतको शिकार भएका छन्। तर यो महिला छुवाछुत हुनुपर्ने जुन प्राकृतिक लीला छ र त्यसैबाट मानव जीवनको उत्पत्ति हुने गरेको छ। चाहे महिनावारी होस्, त्यसपछि महिलाहरूले गर्भधारण गरेर बच्चा पैदा गर्ने र चाहिँ महिलाहरूले आफ्नो बच्चालाई, शिशुलाई स्तनपान गरेर हुर्काउने, यो कुरा महिलाहरूप्रति प्रकृतिले गरेको यदि विभेद मान्ने हो भने यो विभेदै हो। यो मलाई लाग्छ पुरुषहरूलाई यस्तो अधिकार छ होला जस्तो मैले संसारमा देखेको छैन। तर यही कुरालाई जुन शक्ति सम्पन्न महिला छन्, यही विषयलाई महिलाहरूलाई हेला, होचो, अपमान, उत्पीडन, भेदभाव र हिंसाको चाहिँ शिकार बनाइएको छ। अब यो कुरा समाजलाई सचेत, शिक्षित र सुदृढ गर्नुपर्छ र प्रकृतिले दिएको यो भेदभाव रूपी यो विशेष अधिकार हो। यो अधिकारको महत्त्व, गरिमा र त्यस अनुसारको व्यवहार, जिम्मेवारी महिलाहरूले समाजमा निर्वाह गर्नुपर्दछ र मलाई विश्वास छ महिलाहरूले यो निर्वाह गर्न सक्दछन्। महिला आयोग लगायत दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम र उत्पीडित वर्ग, पिछडा वर्ग र अल्पसंख्यक र सीमान्तकृत समुदायहरूको समेत विशेष संरक्षण गर्नका लागि विशेष आयोगहरूको पनि निर्माण भएको छ। यो पनि नेपालमा जनताको मानव अधिकारलाई संरक्षण गर्नको लागि गरिएका विशेष व्यवस्थाहरू नै हुन् भन्ने कुरा पनि म यहाँहरूमा अनुरोध गर्न चाहन्छु।